र ब्लकतिरको चाहिँ चेयरहरू मजाले मिलाएर राखेको देख्न सकिन्छ। ग्राउन्ड हरियाली देख्न सकिन्छ। अब धेरै जति काम सकेको हुँदाखेरि लगभग धेरै काम बाँकी छैन अब, त्यही भएर म्यान पावरहरू पनि अब आफ्नो काम सकेर कम कमै छन्।
त्यसपछि म युट्युबर बनेर।
खाना खाने बेला भएको भएर पनि अलिक कम कमै छन् मान्छेहरू चाहिँ। हामी इस्ट साइडपट्टिको ब्लकमा छौँ। हाम्रो बिचको भागबाट बसेर हेर्दाखेरि ग्राउन्डको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। रमणीय हुँदैछ। माथिको भागमा कुची लगाइसकेपछि त्योभन्दा बढी राम्रो सिनहरू देखिनेछ। हाम्रो पुरानो डिजिटल बोर्ड, यहाँ बस्ने मान्छेले चाहिँ डिजिटल बोर्डको अङ्क अब देख्न पाउने छैन। उता वेस्ट साइडपट्टिकोले चाहिँ डिजिटल बोर्डको अङ्क देख्न पाउनेछ, यो साइडपछि चाहिँ देख्न पाउने छैन। तलको पार्टबाट हेर्दाखेरिको दृश्य। हाम्रो इस्ट ब्लक भिआइपी पनि भनिन्छ यसलाई। हाम्रो इमर्जेन्सी एक्जिट गर्ने ठाउँहरू, ग्राउन्डको भागबाट हेर्दाखेरिको दृश्य।
तलबाट माथि उठाउँदै जानु।
ग्राउन्डको जीरो पोइन्टबाट देखिएको दृश्य,
Ground to top view.
हाम्रो ग्राउन्डबाट हेर्दाखेरिको दृश्य। हामी ग्राउन्डको जीरो पोइन्टमा बसेर हेर्दाखेरिको दृश्य देखिरहनु भएको छ। यसरी हाम्रो पिच भाग यो हो। हाम्रो वेस्ट साइडपट्टि, इस्ट साइडपट्टि यस्तो देख्न सकिन्छ है, हेर्नुहोस्। हाम्रो डिजिटल बोर्ड दृश्य। अब बी ब्लकको ढलान कार्य रोकिरहेको रहेछ। ए ब्लकमा माटो फिलिङ कामहरू धमाधम चलिरहेको छ। यसरी माथिल्लो पार्टमा कुर्चीको कामहरू बाँकी रहेको देख्न सकिन्छ। ग्राउन्डको ठ्याक्क बाउन्ड्रीको भागबाट हाम्रो क्रिकेट खेल्ने, त्यसबाट हाम्रो डिजिटल बोर्डसँगैको भिआइपी प्याराफिट देख्न सकिन्छ। राउन्ड स्टाफमा काम गरिरहेको पिचको एरियामा यतापट्टि नै काम गरिरहेको देख्न सक्नुहुन्छ। र नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। सम्पूर्णलाई धन्यवाद।